कतारमा जारी 22औं संस्करणको विश्वकपमा अन्तिम आठको समीकरण पूरा भएको छ। साबिक विजेता फ्रान्स, उपविजेता क्रोएसिया, सर्वाधिक 5 पटकको च्याम्पियन ब्राजिल, 2 पटक उपाधि उचालिसकेको अर्जेन्टिना, सबैभन्दा धेरै फाइनल प्रवेश गरेको हल्यान्ड, फुटबलको जन्मदाता इङ्ल्यान्ड, अफ्रिकन प्रतिनिधि मोरक्को र युरोकप उचालिसकेको पोर्चुगल अन्तिम आठको भिडन्तका लागि तयार छन्। अन्तिम 16को प्रतिस्पर्धाको नतिजा अप्रत्याशित निस्किएको थियो। मध्यपूर्वी एसियामा पहिलो पटक आयोजना भएको कतार विश्वकपमा शुक्रबारबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। पहिलो पटक अन्तिम आठमा अफ्रिकन मुलुक मोरक्को सहभागिता भएको हो। उसले विश्वकप विजेता स्पेनलाई स्तब्ध पार्दै क्वार्टर फाइनलमा स्थान बनायो। युरोप, अफ्रिका र दक्षिण अमेरिका महादेशका टोलीबीच हुने भिडन्तमा एउटाले उपाधि उचाल्ने त निश्चितै छ। सेमिफाइनल प्रवेशका लागि शुक्रबार राति ब्राजिल र क्रोएसियाबीच पहिलो प्रतिस्पर्धा हुनेछ। अर्जेन्टिना र हल्यान्डले भने सोही दिन दोस्रो भिडन्त गर्नेछन्। शनिबार हुने खेलमा फ्रान्स र इङ्ल्यान्ड आम्ने सामने हुनेछन् भने सोही दिन मोरक्कोले पोर्चुगलको सामना गर्नेछ। विश्वकपको क्वार्टर फाइनलमा पुगेका टोलीहरू एक आपसमा कस्ता छन् त? क्रोएसिया। क्रोएसिया सन् 2018 को उपविजेता हो। अन्तर्राष्ट्रिय मिडियाले क्वार्टर फाइनलमा पुग्ने सबैभन्दा कमजोर टोली नै क्रोएसिया भनी विश्लेषण गरेका छन्। क्रोएसियाले अन्तिम आठको यात्रा तय गर्न धेरै मेहनत गर्नु परेको थियो। समूह चरणमा बेल्जियमलाई गोलरहित बराबरीमा रोक्दै क्रोएसियाले प्री क्वार्टर फाइनलको स्थान पक्का गरेको थियो। प्री क्वार्टर फाइनलमा एसियन जायन्ट टोली जापानलाई हराउन क्रोएसियाले ट्राई ब्रेकरसम्म कठिन 120 मिनेट बिताउनु परेको थियो। अब सेमी फाइनल प्रवेशमा क्रोएसियाले उत्कृष्ट फर्ममा रहेको ब्राजिलको सामना गर्नेछ। कतार विश्वकपमा सहभागी भएको क्रोएसिया 4 वर्ष अघिको जस्तो छैन। 5 पटकको विजेता ब्राजिललाई पाखा लगाउन क्रोएसियाले थप कौशलता देखाउनु पर्नेछ। उत्कृष्ट प्रदर्शन र फर्ममा रहेको ब्राजिललाई पराजित गर्न नयाँ रणनीति तय नगरे क्रोएसियाका लागि सेमिफाइनल प्रवेश एउटा सपना मात्र हुने बताइन्छ। यद्यपि क्रोएसियाको खुबी भनेकै प्रत्येक खेलमा बलियो हुँदै जाने हो। सम्भवतः क्वार्टर फाइनलमा क्रोएसियाले ब्राजिल विरुद्ध फरक खेल देखाउनेछ। ब्राजिल। क्यामरुनसँगको खेल बाहेक ब्राजिलको प्रदर्शन अब्बल रह्यो। युवा खेलाडीले भरिएको ब्राजिलले प्री क्वार्टर फाइनलमा दक्षिण कोरियालाई 4-1 ले मूर्छित बनायो। 5 पटकको विजेता ब्राजिलले यसपटक उपाधि विश्व फुटबलकै लिजेन्ड पेलेप्रति समर्पित गर्ने घोषणा गरेको छ। ब्राजिललाई 3 पटक विश्वकप उपाधि दिलाएका पेले अहिले अस्पतालमा उपचार गरिरहेका छन्। ब्राजिलियन भाषा अनुसार ब्राजिलले जोगो बोनिटो अर्थात् सुन्दर खेल खेलिरहेको छ। चोटबाट केही खेलमा सहभागी हुन नपाएका नेमार मैदानमा फर्किएका छन्। ब्राजिलको आत्मविश्वास बढेको छ। सर्बियासँगको खेलमा चोट लागेपछि नेमारले 2 खेल गुमाएका थिए। दक्षिण कोरियासँगको प्रतिस्पर्धामा उनले स्टार्टिङ 11बाटै प्रतिस्पर्धा गरे। नेमारको उपस्थितिमा ब्राजिलले चालु विश्वकपमै एक असाध्यै राम्रो खेल देखायो। अब ब्राजिलले सेमिफाइनल प्रवेश गर्न क्रोएसियाको सामना गर्नेछ। प्रशिक्षक टिटेले क्रोएसियालाई कमजोर नआँक्ने टिप्पणी गरिसकेका छन्। गत संस्करणमा ब्राजिल युरोपियन टोलीबाट पराजित भएको थियो। ब्राजिललाई त्यही डर छ। हल्यान्ड अर्थात् नेदरल्यान्ड्स। लुइस भान गाल प्रशिक्षक करियरमा अन्तिम पटक हल्यान्डका साथ विश्वकपमा सहभागी भइरहेका छन्। भान गाल फेरि एकपटक नेदरल्यान्ड्सलाई विश्वकप उपाधि सामु पुर्याउन चाहन्छन्। सन् 2010मा उनकै प्रशिक्षणमा नेदरल्यान्ड्स उपविजेता बन्यो। 8 वर्षपछि विश्वकपमा फर्किएको नेदरल्यान्ड्स राम्रो सेपमा छ। मेम्फिस डिपे जस्ता स्टार खेलाडीले भरिएको नेदरल्यान्ड्सले प्री क्वार्टर फाइनलमा प्रतिद्वन्द्वी अमेरिकालाई 3-1 ले सहज जित निकाल्यो। यद्यपि समूह चरणमा नेदरल्यान्ड्सले त्यति राम्रो खेल पस्कन सकेन। सोचे जस्तो स्कोरिङ गर्न नसक्दा नेदरल्यान्ड्स फराकिलो अन्तरले जित निकाल्न चुक्यो। नेदरल्यान्ड्सका सबै खेलाडी ड्रिब्लिङ गर्न माहिर छन्। प्राविधिक रूपमा सशक्त देखिएको नेदरल्यान्ड्स आक्रमणमा त्यत्तिकै बलियो छ। सेमिफाइनल प्रवेशका लागि नेदरल्यान्ड्सले लियोनल मेस्सीको नेतृत्वमा रहेको अर्जेन्टिनासँग खेल्नेछ। भान गालको नजर नै मेस्सीलाई स्कोरिङ गर्न रोक्नु हो। यसपटकको विश्वकपमा मेस्सी लयमा छन्। अर्जेन्टिना। अर्जेन्टिनाले विश्वकपकै पहिलो खेल बिर्सने छैन।
साउदी अरेबियासँग 2-1 ले स्तब्ध भएको अर्जेन्टिनाले त्यसपछि लय समात्यो। साउदी अरेबियासँग गरेको गल्ती सच्याउँदै अगाडि बढेको अर्जेन्टिना क्वार्टर फाइनलसम्म आउँदा उपाधि दावेदार बनिसकेको आकलन गरिन्छ। कप्तान लियोनल मेसी पुरानै लयमा फर्कँदा अर्जेन्टिनाको आत्मविश्वास बढेको छ। अर्जेन्टिनाले पछिल्लो 3 खेल सहज रूपमा जितेको थियो। मेसीका लागि कतार विश्वकप नै उनको अन्तिम हो। मेसीले प्री क्वार्टर फाइनलमा अस्ट्रेलिया विरुद्ध जादुमय खेल देखाए। उनकै प्रेरणादायी खेलमा अर्जेन्टिनाले अस्ट्रेलियालाई हराउन सफल भयो। अब अर्जेन्टिनाले सेमिफाइनल प्रवेशको बाटोमा नेदरल्यान्ड्सलाई घर फर्काउनुपर्छ। प्रशिक्षक लियोनल स्कालोनीले नेदरल्यान्ड्स विरुद्ध फरक रणनीति अपनाउनेछन्। अर्जेन्टिनाले पहिलो पटक बलियो प्रतिद्वन्द्वी पाएको छ। नेदरल्यान्ड्सको चुस्त आक्रमण तथा बलियो डिफेन्स तोड्ने रणनीति नअपनाए अर्जेन्टिनाका लागि यो विश्वकप पनि साबिकको जस्तै साबित हुनेछ। मोरक्को। कतार विश्वकपमा मोरक्को क्वार्टर फाइनलमा पुग्छ भन्ने खासैले पत्याएका थिएनन्, तर सबै छक्क परे। विश्वकपकै चौथो अफ्रिकन राष्ट्रका रूपमा मोरक्कोले क्वार्टर फाइनल स्थान पक्का गरेको छ। मोरक्कोले प्री क्वार्टर फाइनलमा सन् 2010 को विजेता स्पेनलाई 120 मिनटसम्म सकसपूर्ण समय बिताउन बाध्य पार्दै टाइब्रेकरमा 3-0 ले स्तब्ध पार्यो। मोरक्को बलियो पक्ष नै युरोपियन लिगमा आबद्ध खेलाडीको डिफेन्स र मिडफिल्ड हो। मोरक्कोका प्रशिक्षक वालिड रेग्रागीले पोर्चुगलसँगको प्रतिस्पर्धामा केही फरक नपर्ने उत्साहपूर्ण अभिव्यक्ति दिएका छन्। स्पेनलाई जस्तै स्तब्ध पार्दै अगाडि बढे मोरक्कोले अफ्रिकन महादेशका लागि इतिहास रच्ने सम्भावना छ। पोर्चुगल समूह चरणको अन्तिम खेलमा दक्षिण कोरियासँग 2-1 ले पराजित भएपछि पोर्चुगलको क्षमतामै शङ्का भयो। तर प्री क्वार्टर फाइनलमा युरोपकै अर्को बलियो टोली स्विजरल्यान्डमाथिको 6-1 को जितले पोर्चुगलले सबै आलोचकको मुख बन्द गरेको छ। प्रशिक्षक फर्नान्डो सान्तोसले कप्तान क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राख्दै 21 वर्षीय स्ट्राइकर गोन्कालो रामोसलाई मौका दिएका थिए। प्राप्त मौकामै रामोसले कतार विश्वकपकै पहिलो ह्याट्रिक बनाए। यो रामोस पोर्चुगल र प्रशिक्षक सान्तोसका लागि पनि पहिलो उत्साहपूर्ण रेकर्ड बन्यो। प्रशिक्षक सान्तोसको यो रणनीति धेरैलाई मन परेको छैन, किनभने नकआउट चरणमा नयाँ प्रयोग गर्नु हानिकारक पनि बन्न सक्छ। पोर्चुगलले क्वार्टर फाइनलमा यस्तो गल्ती पुनः नदोहोर्याउने विश्वास समर्थकको छ। सेमिफाइनल प्रवेशका लागि पोर्चुगलले मोरक्को सामना गर्नेछ। प्रतियोगितामा एकमात्र अफ्रिकन टोलीका रूपमा पहिलो नकआउट चरण पार गरेको मोरक्को आत्मविश्वास ह्वात्तै बढेको छ। पोर्चुगलले मोरक्को सिपालु मिडफिल्ड र बलियो रक्षा पंक्ति तोड्ने रणनीति बनाउनुपर्छ। इङ्ल्यान्ड। इङ्ल्यान्डले सन् 1966 को विश्वकपपछि उपाधि जितेको छैन। इङ्ल्यान्ड विश्वकपको दावेदार टोलीमै पर्छ। कतार विश्वकपको पछिल्लो 3 खेलमा इङ्ल्यान्डले क्लिनचिट राखेको छ। प्री क्वार्टर फाइनलमा इङ्ल्यान्डले अफ्रिकन च्याम्पियन सेनेगलमाथि 3-0 को शानदार जित निकाली अन्तिम 8को स्थान सुरक्षित गरेको थियो। धेरैले वर्तमान इङ्ल्यान्डको टोली सन् 1966 को भन्दा बलियो भनी टिप्पणी गरेका छन्। प्रशिक्षक गेराथ साउथगेटले चालु विश्वकपमा फरक फरक रणनीति अपनाइरहेका छन्। यो विश्वकपमा इङ्ल्यान्डले डिफेन्स र फिनिसिङ पक्षलाई निकै बलियो बनाएको छ। विशेषतः इङ्ल्यान्डले आफ्नो शक्ति सेनेगल विरुद्ध देखाएको थियो। अफ्रिकन च्याम्पियन सेनेगललाई कुनै पनि समयमा आफूमाथि हावी हुन दिएन। इङ्ल्यान्डका फिनिसरले मौका पाउँदा गोल गर्न सक्छन् भन्ने सन्देश दिएका छन्। अब इङ्ल्यान्डले प्रतियोगिताकै साबिक विजेता फ्रान्सको सामना गर्दैछ। इङ्ल्यान्डका लागि फ्रान्स सहज प्रतिद्वन्द्वी पक्कै होइन। फ्रान्सका सबै खेलाडी फर्ममा छन्। फ्रान्सले विपक्षीमाथि एक पक्षीय जस्तो नतिजा निकालेको छ। इङ्ल्यान्ड विश्व च्याम्पियन फ्रान्सका केलियन एम्बाप्पे, एन्टोनियो ग्रिजम्यान र ओलिभर जिरुडलाई गोल गर्नबाट रोक्ने रणनीतिमै केन्द्रित हुनुपर्नेछ। फ्रान्स ट्युनिसियासँगको खेल बाहेक फ्रान्सले अरू खेलमा विपक्षीलाई आफूमाथि हावी हुने मौका दिएको छैन। फ्रान्सको मुख्य लक्ष्य नै ब्याक टु ब्याक विश्वकप उपाधि उचाल्ने हो। यो अभियानमा फ्रान्सलाई स्टार खेलाडीहरूले भरपूर साथ दिएका छन्। एक खेल अगाडि नकआउट चरणमा प्रवेश गरेको फ्रान्सले ट्युनिसिया विरुद्ध दोस्रो रोजाइका खेलाडीलाई मैदान उतारेको थियो। फ्रान्सले स्टार खेलाडीलाई आराम दिने उद्देश्यले नै दोस्रो सेटका खेलाडीलाई प्रतिस्पर्धा गरायो, तर फ्रान्सले यसको मूल्य चुकायो र ट्युनिसियासँग 1-0ले पराजित भयो। प्रशिक्षक डिडियर डेसम्यानको योजना त्यही एक खेलमा मात्र असफल भएको थियो। रसिया विश्वकपदेखि प्रशिक्षक डिडियरले फ्रान्सेली टोलीलाई एकदम फरक र बलियो बनाएका छन्। फ्रान्सले क्वार्टर फाइनलमा युरोपकै कडा प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्नेछ। इङ्ल्यान्डका बलियो रक्षा पंक्ति तोड्ने र स्ट्राइकरलाई रोक्ने प्रमुख लक्ष्य फ्रान्सले बनाउनेछ। वर्तमान समयकै उत्कृष्ट युवा स्ट्राइकर साथमा रहेको फ्रान्सले इङ्ल्यान्डका सबै बलियो पक्ष भत्काउने हिम्मत राख्छ।